जय मसीह, नमस्कार। गुड न्युज एफएम र गुड न्युज टेलिभिजन सुनेर र हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक र श्रोतालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र विशेष गरिकन कार्यक्रम बोलावट र दर्शनमा आज तपाईँ हुनुहुन्छ र विशेष गरिकन प्रभुका जनहरूसँग हामी कार्यक्रममा जोडिने गर्छौँ र सेवकाईका तिता मिठा अनुभवहरू हामी सुन्ने गर्छौँ। र आज भने अलिकति पृथक तरिकाले कार्यक्रमलाई म प्रस्तुत गर्न गइरहेको छु र आज भने रेभरेन्ड डाक्टर तेज रोक्काजी स्टुडियोमा हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दा सारा मिसनरी चर्चका संस्थापक र नेपाली क्रिस्चियन समाजको उपाध्यक्ष र संयुक्त इसाई गोठालो सङ्गतिको अध्यक्ष र संयुक्त नागरिक पार्टी केन्द्रीय कार्य समितिको महासचिव हुनुहुन्छ र उहाँ यसपालि संयुक्त नागरिक पार्टीको तर्फबाट समानुपातिक उम्मेद्वारको रूपमा आउनुभएको छ र चुनाव चिन्ह गिटार र उहाँसँग म कुराकानीमा जोडिन चाहन्छु र धेरैको जिज्ञासाका विषयवस्तु पनि होला, उहाँको बारेमा आज प्रष्ट उहाँसँग भलाकुसारी गर्नेछु र ढिला नगरिकन कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई कार्यक्रममा।
हवस्, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ?
अब अहिले त देशैभरि निर्वाचनको एउटा माहौल बढिरहेछ। अब यो निर्वाचन मुखैमा आइसकेको कारणले अब करिब 55 दिन मात्रै बाँकी छ फागुन 21 गते आउनलाई।
हजुर
त्यसैको क्याम्पेनिङ, अब तयारी, अब सबैसँग भेटघाट अनि अब आफ्नो कुराहरू राख्ने र कसरी आम नागरिकको मनलाई जोड्न सकिन्छ, जित्न सकिन्छ भन्ने कुरामै व्यस्त छु।
हजुर त अब एकदमै समाज सेवामा र सेवकाईमा एकदमै तल्लीन व्यक्ति, तर किन राजनीतिलाई रोज्नुभयो?
हजुर, अब यो रहर होइन र एउटा नक्कल पनि होइन, यो चाहिँ एउटा समय र परिस्थिति र आम नागरिक र खास गरेर जो आस्थाका नागरिकहरू छन् जसले पीडा भोगिराख्नु भएको छ, आफूलाई कतै न कतै एउटा अन्याय महसुस गर्नु भएको छ र अनि देशप्रतिको आम जिन्जी होइन, नवयुवा पुस्ताहरूको जुन चिन्ता छ, जुन यो देशमा जुन तरिकाको सुशासन स्थापित हुनुपर्ने त्यो नभएको परिस्थितिमा चाहिँ अब सबैजनाले यो भन्ने त्यो भन्ने अथवा आलोचना गर्ने सुकुराहरू छन्, तर भन्छन् नि बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्ने कुरा र अब धाँधोमा उभिने को त भन्ने कुराको चाहिँ अभाव भइरहेको बेलामा सायद म पनि एउटा व्यक्ति हुनुपर्छ होला यो धाँधोमा उभिने, आम नागरिकलाई, नवयुवा पुस्ताहरूलाई र जो पनि यो देशमा रहेका नागरिकहरू जसले अहिले पनि एउटा सम्मान महसुस गरेका छैनन्, समानता महसुस गरेका छैनन्, उनीहरूलाई पनि राज्यको मूलधारमा जोड्नका लागि चाहिँ थोरै व्यक्तिहरू जसले चाहिँ बिरालोको घाँटीमा घन्टी बाँध्न आँट गर्छन् अथवा धाँधोमा उभिनका लागि चाहिँ आँट गर्छन्, त्यो मध्येको म हुनुपर्छ भनेर नै म एउटा यो परिस्थितिले माग गरेको परिस्थितिमा खडा भएको एउटा पात्र हुँ।
हजुर हजुर हजुर, जस्तो तेज रोक्काजी, यो समाजमा पनि यस्ता मानिसहरू छन्, यसको जवाब तपाईँले दिनै पर्छ।
हजुर
जस्तो पास्टर भएर राजनीति गर्नु हुँदैन भन्ने यो एउटा प्रश्न छ धेरैको, यसलाई कसरी हजुर यसलाई जवाब दिनुहुन्छ?
हजुर, धेरै पेसा जस्तै पास्टर पनि एउटा जिम्मेवारी हो होइन।
हजुर
अब कसैले वकालत गर्नुहुन्छ, कसैले पत्रकारिता गर्नुहुन्छ, कसैले अब उद्यम गर्नुहुन्छ, कसैले अरू विभिन्न पेसाहरू अँगाल्नुहुन्छ। पास्टर पनि एउटा जिम्मेवारी हो। यो जिम्मेवारी चाहिँ कहाँ भन्दाखेरि चाहिँ चर्चमा हो होइन।
हजुर
एउटा स्थानीय चर्चको सदस्यहरूलाई हेरचाह गर्ने, केयर गर्ने एउटा जिम्मेवारी हो। अब सबै व्यक्तिले एकभन्दा बढी जिम्मेवारीहरू निभाउन नसक्लान्, तर कोही कोही व्यक्ति एकभन्दा बढी जिम्मेवारी निभाउन सक्छन्। यो चाहिँ व्यवस्थापनसँग सम्बन्धित छ होइन।
हजुर।
यदि मानिलिउँ अब त्यो व्यक्ति त्यो पास्टरीय जिम्मेवारीमा छ, उसलाई चाहिँ त्यसैको लागि नै सेवा सुविधाहरू दिएर अब उसलाई कामको होइन जिम्मेवारी तोकिएको छ भने उसले त्यसलाई नै पुरा रूपमा गरुन्जेल उसले अर्को जिम्मेवारी लिन सक्दैन। तर त्यसबाट उसले चाहिँ बिदा लिएर मलाई चाहिँ यो जिम्मेवारी गर्नलाई अगुवाई भयो, बोलावट भयो, अब आवश्यकता र परिस्थितिले माग गर्यो, म यसको लागि योग्य छु, म तयार छु भनेर कोही अगाडि आउँछ भने अब त्यो अन्यथा हुँदैन होइन। उसले
भनेपछि समग्रमा भन्न खोज्नु भएको एउटा मण्डलीलाई सम्हाल्ने अगुवाले देशको नेतृत्व पनि सम्हाल्न सक्छ।
सक्छ। यदि परमेश्वरले त्यो वरदान दिनुभएको छ अथवा त्यो क्षमतामा उसलाई निर्माण गराउनु भएको छ र उसले त्यो आँट गर्छ भने त्यो कुरामा उस अगाडि बढ्न सक्छ। त्यसमा कुनै इन्तु परन्तु अथवा किन्तु भन्ने कुरा रहँदैन, तर उसले जिम्मेवारीलाई र आफ्नो समयलाई व्यवस्थापन गर्नु पर्यो।
ओके, आदरणीय श्रोता, आज कार्यक्रम बोलावट र दर्शनमा रेभरेन्ड डाक्टर तेज रोकाजी हुनुहुन्छ र संयुक्त नागरिक पार्टीको महासचिव र यसपालि उहाँ समानुपातिकको तर्फबाट उठ्नु भएको छ चुनाव चिन्ह गिटारबाट। र म उहाँसँग कुराकानीमा जोडिरहेको छु। लामो समय एउटा सेवकाईको अनुभव, समाजसेवामा त्यति धेरै योगदान दिइसक्नु भएको व्यक्तित्व आज हामीले पाउँदा यो एउटा अवसर हुनसक्छ। भोलि आम नेपाली इसाई समाजको समस्यालाई उहाँले प्रतिनिधि सभामा उठाउन सक्नुहुन्छ, यो आशा हामीले राखेका छौँ। र फेरि पनि म उहाँसँग जोडिन चाहन्छु। संयुक्त नागरिक पार्टीको जन्म चाहिँ किन?
अब नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो।
हजुर।
2007 सालमा राणाहरूको जुन 104 वर्षको शासन व्यवस्था थियो त्यो चाहिँ जहानिया शासन भयो। त्यहाँ चाहिँ प्रजातन्त्र भएन, प्रजाहरूको अथवा नागरिकको चाहिँ व्यक्तिगत स्वतन्त्रता चाहिँ कुण्ठित भयो भनेर आन्दोलन भयो। त्यसपछि त्यहाँ प्रजातन्त्र आयो, तर त्यो प्रजातन्त्रलाई फल्न फुल्नलाई विभिन्न कारणले दिएन र फेरि त्यहाँ लामो समयसम्म अन्धकार नै रह्यो। तर 2046 सालमा चाहिँ जुन जनआन्दोलन भयो त्यसपछि देशमा चाहिँ प्रजातन्त्र आयो। त्यसपछि त्यहाँ धेरै स्वतन्त्रताहरू नागरिकले महसुस गरे। त्यसपछि पनि कति कुराहरू अधुरै रहेको कारणले 2062-63 पनि एउटा जनआन्दोलन भयो र त्यसले चाहिँ नेपालमा चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बाटो प्रशस्त गर्यो। 2072 सालमा संविधान जारी भइसकेपछि त्यसले चाहिँ नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यो धर्मनिरपेक्षता हो भन्ने कुरालाई चाहिँ संविधानले किटान गर्यो। अब त्यो संविधानमा भएको व्यवस्थालाई हेर्दाखेरि चाहिँ नेपाल चाहिँ अहिले बहुदलीय व्यवस्थालाई पछ्याउँछ भनेको एकभन्दा बढी राजनीतिक दलहरू आफ्नो उद्देश्य र विचारसँग मेल खानेहरूलाई एकीकृत गर्दै सङ्गठित गर्दै उनीहरूलाई चाहिँ दल खोल्ने र दललाई सञ्चालन गर्ने र दलको योजनालाई नागरिकको हितमा राष्ट्रको हितमा चाहिँ आफ्ना मुद्दाहरूलाई पुर्याएर जनताको मत लिएर जनताद्वारै चुनिएको व्यक्तिहरूद्वारा चाहिँ शासन गर्ने जुन खालको सुविधा छ, जुन खालको प्रबन्ध छ, त्यो प्रबन्धलाई अभ्यास गर्दै गर्दा अब म जस्तै हाम्रा साथीभाइहरू जो एउटा विचारमा आउनुभयो, एउटा उद्देश्यमा आउनुभयो र यो देशमा योभन्दा अगाडि जति पनि व्यक्तित्वहरूले प्रयत्न गरेका कामहरू छन् त्यो कामबाट छुटेका मुद्दाहरू चाहिँ अब सम्बोधन गर्नका लागि चाहिँ कोही चाहिन्छ भन्ने कुरा चाहिँ गएको 2082 भाद्र 23 र 24 गतेको नवयुवाहरूको आन्दोलनले पनि पुष्टि गरिसकेका छ। त्यसपछि फेरि धेरै नै अब नयाँ पुस्ताहरूले खोजेको असल नेतृत्व र यो देशलाई चाहिँ भ्रष्टाचार मुक्त र सुशासन युक्त राष्ट्र निर्माण गर्नको निम्ति, रोजगारी सिर्जना गर्नको निम्ति, आम नागरिकलाई पूर्ण नागरिक तन्त्र स्थापना गर्नको निम्ति र सबै नागरिकहरूलाई चाहिँ स्वास्थ्य, शिक्षा र बजारमा सर्वसुलभ पहुँच पुर्याउनको निम्ति पनि अब अर्को एउटा संयुक्त नागरिक पार्टीको आवश्यकता पर्यो। र संयुक्त नागरिक चाहिँ किन भयो भन्दाखेरि चाहिँ त्यहाँनिर नयाँ सोच र नयाँ योजनाका साथ अगाडि आएका नवयुवा पुस्तापछिका विभिन्न समूहहरू चाहिँ एक ठाउँमा आएर एकीकृत भएर अब हामी एउटै लक्ष्यमा अगाडि बढौँ भन्ने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ संयुक्त राखियो र आम नागरिकको प्रत्यक्ष सहभागिता हुने गरी यो पार्टी अगाडि बढेकोले यसको जन्म हुनु आवश्यक पर्यो।
जस्तो यो संयुक्त नागरिक पार्टीलाई चुनाव चिन्ह गिटार लिएर आएको छ हैन, किन भोट दिनुपर्छ?
हजुर अब किन भन्दाखेरि चाहिँ यो नाम आफै नै काफी छ भनेको जस्तै यो चाहिँ आम नागरिकको पार्टी हो हैन।
हजुर हजुर।
यो चाहिँ प्रत्येक नागरिक यसमा छिर्न सक्छन्। ऊ कुनै पनि जात, धर्म, भाषा, संस्कृति, देशको कुनै पनि भूगोल भूभागमा बस्ने जुनसुकै नागरिक होस्, ऊ भुइँ मान्छेदेखि हैन जहाँसुकै हैसियतमा भएको भए तापनि यो आम नागरिकको पार्टी भएकोले आम नागरिकलाई पूर्ण नागरिक तन्त्र अथवा लोकतन्त्रलाई पूर्ण प्रत्याभूति गराउनको निम्ति पनि यो पार्टीलाई भोट दिनु आवश्यकता छ। र यसले चाहिँ अहिले जति पनि ठुला दलहरूप्रति, अब पुराना नेताहरूप्रति जुन प्रश्न आम रूपमा उठेको छ त्यो प्रश्नको जवाब चाहिँ उनीहरूले पनि नदिरहेको अवस्थामा त्यो प्रश्नको जवाब खोज्नका लागि पनि यो पार्टीलाई मत दिनु पर्ने आवश्यकता छ भने अब समुदायकै कुरा गर्दाखेरि पनि यहाँ यस्तो धेरैवटा समुदाय छन् आस्थाको आधारमा, जस्तै भनौँ एउटा उदाहरणको लागि क्रिस्चियन समुदाय, मुस्लिम समुदाय या शिल्पी समुदायहरू अहिले पनि कहीँ न कतै कुनै न कुनै प्रकारले चाहिँ उनीहरूले यो देशको म नागरिक हो भन्ने पूर्ण अनुभूति गर्न पाएका छैनन्।
हजुर।
अनि त्यो अनुभूतिलाई प्रत्याभूत गराउनका लागि पनि संयुक्त नागरिक पार्टीलाई गिटार चुनाव चिन्हमा नागरिकले मत दिएर आवाजविहीनहरूको आवाजलाई त्यो सही ठाउँमा, वैधानिक ठाउँमा, अब सडकबाट पनि ठुलो आवाज उठ्न सक्छ, तर त्यो आवाज जबसम्म राजनीतिक पद्धतिभित्र, पोलिटिकल सिस्टमभित्र पुर्याइँदैन तबसम्म त्यो वैधानिक हुँदैन, त्यो आवाज चाहिँ बुलन्द हुँदैन। त्यसले गर्दा त्यो उठिरहेको आवाजलाई बुलन्द गर्न, वैधानिक बनाउनका निम्ति पनि संयुक्त नागरिक पार्टीलाई मत दिनु आवश्यक छ भन्ने हाम्रो बुझाइ छ।
जस्तो 30-35 वर्षदेखि पुरानो पार्टीहरूले जनतालाई निराश बनाए।
हजुर।
अब यो संयुक्त नागरिक पार्टीले चाहिँ कसरी जनतालाई आशा दिलाउला, के आशा राख्ने?
अब पहिलो कुरा त जनतालाई अहिले प्रश्न गर्नुपर्ने जुन परिस्थिति बन्यो, त्यो परिस्थिति जसको कारणले जुन घटना र जुन परिवेशले बन्यो त्यसबाट पाठ पहिलो कुरा यो पार्टीले सिक्छ।
हजुर।
त्यहाँबाट सिकेर अब फेरि त्यही गल्ती नदोहोऱ्याउनका निम्ति यसले चाहिँ आफूलाई प्रतिबद्ध गराउँछ। यदि नागरिकले यसलाई चाहिँ अनुमोदन गर्नुभयो होइन, नागरिकले चाहिँ ल हामी तपाईँहरूलाई एकचोटि अनुमोदन गर्छौँ, विश्वास गर्छौँ र मौका दिन्छौँ भन्नुभयो भने हामी त्यसमा प्रतिबद्धता गर्नेछौँ कि अब हामी फेरि तपाईँहरूलाई जुन परिस्थितिले प्रश्न उठाउने बनायो अब हामी त्यो प्रश्न उठाउन दिँदैनौँ भनेर हामी प्रतिबद्ध गर्छौँ भने। अर्को चाहिँ हामी यो देशका नागरिकहरू अहिले जसरी पनि एउटा आफ्नो मानव अधिकारको जुन एउटा सामान्यभन्दा सामान्य आधारभूत हक अधिकार हुन्छन् त्यसमा पनि एउटा ढुक्क हुन नसकेको अवस्था छ। सबै युवाहरू चाहिँ विदेशिनु पर्ने अवस्था छ, बेरोजगारीको एकदम चरम उत्कर्षमा पुगेको अप्ठ्यारो स्थिति छ। त्यो कुराहरूलाई पनि हामी चाहिँ सम्बोधन गर्नका निम्ति हामीले यो देशका साधन स्रोत र अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो देशको निम्ति भलो हुने होइन, हाम्रो देशलाई अप्ठ्यारो नपर्ने जे जस्ता सहयोगी हातहरू छन् ती सहयोगी हातहरूलाई एक ठाउँमा जुटाएर हामी यहाँनिर रोजगारी सृजना गरेर बढीभन्दा बढी हाम्रा नवयुवाहरूलाई, आउने पुस्तालाई यही देशमा आफ्नै माटोमा रमाउन, आफ्नै देशमा बसेर चाहिँ हामी केही गर्न सक्छौँ, उद्यमशीलता गर्न सक्छौँ भनेर भन्न सक्ने त्यो खालको एउटा वातावरण हामी सृजना गर्नको निम्ति पनि हामी चाहिँ यो नागरिकको सामुमा आएका छौँ। र स्वास्थ्य र शिक्षा जस्तो एकदम व्यक्तिको एउटा आधारभूत कुरा हो, त्यसलाई चाहिँ हामी सकेसम्म सर्वसुलभ कसरी बनाउने हैन, कम्तीमा पनि आधारभूत स्वास्थ्य र शिक्षालाई चाहिँ निःशुल्क रूपमा चाहिँ नागरिकलाई, बरु नागरिकलाई राज्यका साधन स्रोतसँग जोड्ने र नागरिकलाई पनि जिम्मेवार बनाउने र नागरिकले प्राप्त गर्नुपर्ने आधारभूत सेवा सुविधा चाहिँ एउटा घर परिवार जस्तै हैन राज्यको तर्फबाट उहाँहरूलाई पुर्याउने त्यो लक्ष्यका साथ चाहिँ हामी अगाडि आएका छौँ। र हामी फेरि पनि त्यही पुराना दल अथवा व्यक्तिहरूलाई जसरी प्रश्न उठाइएको छ त्यो नउठोस् भनेर हामी सचेत भएर त्यसबाट पाठ सिकेर हामी अगाडि बढ्नेछौँ।
जस्तो हजुरले स्वास्थ्य शिक्षालाई पहिलो प्राथमिकता दिनुभयो होइन, पुरानो पार्टीहरूले पनि यही विषयलाई उठाएर नै उनीहरू चुनावमा गए, जिते, तर अहिले जनतालाई एकदमै निराश बनाए।
हजुर हजुर। हजुर हजुर। हजुर।
कतै संयुक्त नागरिक पार्टीले पनि यस्तै त गर्ने हो होइन?
अब जति पनि अहिले असन्तुष्टिहरू छ त्यो असन्तुष्टि पूर्ण रूपमा केही नभएर नै हो भन्ने चाहिँ होइन।
हजुर।
अब विभिन्न कालखण्डमा विभिन्न असल पात्रहरू पनि आउनुभयो, त्यो असल पात्रहरूले केही जग बसाल्ने काम पनि गर्नुभएको छ यो देशको रूपान्तरणमा होइन, यो देशको स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विभिन्न क्षेत्रमा।
हजुर।
मलाई सम्झना भएको अनुसार मैले कुनै एउटा प्लेटफर्ममा छलफल सुन्दै थिएँ, यो देशमा स्वास्थ्य शिक्षाको क्षेत्रमा र यो जातीय विभेद छ त्यसलाई उन्मूलन गर्ने कुरामा मैले सुनेको अनुसार कतिचोटि चाहिँ क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको पनि ठुलो भूमिका छ भन्ने कुरा पनि सुने। अनि सायद त्यो सत्य पनि होला, किनभने नेपालमा अब वीर हस्पिटल पछि अरू थुप्रैवटा ठाउँमा मिसन हस्पिटल खुलेका छन्, जस्तै पाटन हस्पिटल भनौँ, लेप्रोसी आनन्दवन हस्पिटल भनौँ होइन, गोर्खाको हस्पिटल भनौँ या पाल्पाको भनौँ या चाहिँ ओखलढुङ्गाको भनौँ अथवा लालगढको हस्पिटल भनौँ, यो सबै एउटा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको एउटा चेतनाको स्तर जुन छ, स्वास्थ्यप्रति उहाँहरूले बुझेको महत्त्व र आम नागरिकको आधारभूत आवश्यकताको महत्त्व, त्यस कुरामा उहाँहरूको योगदान। शिक्षाकै क्षेत्रमा नि हेर्ने हो भने त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम निर्माण गर्ने बेलामा पनि क्रिस्चियन दाजुभाइको सहभागिता थियो भन्ने कुरा चाहिँ मैले काहीँ काहीँ किताबमा पढेको थिएँ होइन। सम्झनाको लागि जस्तै डाक्टर राजेन्द्र रोङ्गङ, उहाँको ठुलो योगदान रह्यो, उहाँ त प्रोफेसरै हुनुहुन्थ्यो भन्ने कुरा पनि थाहा भयो।
अरूको पनि धेरै भूमिका। त्यसैले केही जगहरू बसेका छन्, तर कतिवटा जगहरू चाहिँ जनतालाई देखिने प्रकारले त्यसलाई चाहिँ फिनिसिङ अथवा सम्पन्न गरेर परिणाम सेवा प्रवाह गर्ने अवस्थामा पुर्याउनु बाँकी छ। हामी त्यो अधुरो रहेको त्यो सेवा प्रवाहलाई चाहिँ हामी छिटोभन्दा छिटो नियमित गर्नका निम्ति हाम्रो पहल कदमी हुनेछ।
जस्तो 3 करोड भन्दा बढी नेपाली जनताले चाहेको पार्टी र नेता चाहिँ कस्तो?
एउटा असल बाबु जस्तो, हैन, असल बाबु जस्तो जसले चाहिँ आफ्नो छोरा छोरी जो छ परिवारमा उसलाई चाहिँ वास्ता गर्छ, माया गर्छ, उसलाई चाहिँ बाटो देखाउँछ, उसलाई चाहिँ संरक्षकत्व हैन, अभिभावकत्व दिन्छ हैन। त्यो खालको नेता, असल नेता भनेकै खालि राम्रो बोल्न जान्ने, राम्रो तर्क वितर्क टुक्का उखान भन्न जान्ने अथवा जे पनि कथा बनाइदिएर एकछिनको लागि ताली पिटाउने त्यसलाई असल मान्न सकिँदैन। असल भनेको त्यो हो जसले चाहिँ ग्रास रुटदेखि लिएर सबै तह र तब्कामा रहेका आम नागरिकलाई चाहिँ उसले अभिभावकत्व दिन सक्छ।
अबको चुनावले त्यो नेता जन्माउला?
अहिले यो जेनजीहरू युवा पुस्ताहरूको आन्दोलनको उद्देश्य पनि त्यही नै हो, हैन।
हजुर।
अब अहिले यो पछिल्लो समयमा जो जति पनि संविधानले अधिकार दिएर खडा भएका राजनीतिक दलहरू र उदयमान अगुवाहरू हैन जो हुनुहुन्छ, उहाँहरूले अब हामी चाहिँ यो उद्देश्यलाई पुरा गर्छौँ भनिरहेको छौँ भने म पनि के भनिरहेको छु भन्दा मैले सिकेको अनुसार मैले उत्प्रेरणा पाएको मेरो जो प्रभु हुनुहुन्छ हैन, जसलाई मैले एउटा आत्मिकी एउटा आदर्शको रूपमा लिन्छु, उहाँको भनाइ के थियो भने सेवा लिन होइन सेवा दिन आएको हो। वास्तवमा उहाँले चाहिँ जीवन नै दिनुभयो मानव जातिको हितको निम्ति।
हजुर।
त्यसैले हामीले पनि के बुझेका छौँ भन्दा हामीले अब यो राजनीतिलाई चाहिँ पेसा होइन, यो चाहिँ सेवामूलक हुनुपर्छ र अब अगुवा चाहिँ सेवा प्रवाह गर्ने सेवक हुनुपर्छ भन्ने भएको कारणले हामी यो कुराको आशा गर्छौँ, विश्वास गर्छौँ र आम नागरिकले यसमा आफ्नो अमूल्य मत यदि प्रयोग गरेर अनुमोदन गर्नुभयो भने नागरिकले खोजेको असल नेतृत्वको अभाव यो देशमा हुने छैन, हैन।
हजुर।
किन भन्दा असम्भवको बीचबाट सम्भव निस्किन्छ, हैन। अन्धकारको बीचमा पनि एउटा कमलको फुल फुल्न सक्छ, तर यो चाहिँ हामी नागरिकले पनि त्यो खोज्नु पर्यो, कमलको फुल अथवा त्यो असल व्यक्ति अथवा त्यो एउटा चरित्र, त्यो स्वभाव भएको को हुन सक्छ भनेर खोज्नु पर्यो। खोज्ने अहिलेको पद्धति भनेको आफ्नो मतबाटै हो। विचारहरूलाई चाहिँ मन्थन गरेर, सोचेर, सरसल्लाह गरेर हामीले चाहिँ एउटा असल नेतृत्व आफैले नै जन्माउने हो।
जस्तो हजुर पनि एउटा संयुक्त नागरिक पार्टीको महासचिव हुनुहुन्छ, समानुपातिक तर्फबाट उमेदवार हुनुहुन्छ, तपाईँलाई गिटार चुनाव चिन्हमा किन भोट हाल्ने?
हजुर हजुर हजुर। मलाई किन भोट हाल्ने भन्दाखेरि मैले अघि नै भने सुरुमा पनि मेरो यो रहर पनि होइन, चाहना पनि होइन, अथवा म अब सभासद हौला अथवा सम्मान पाउला होइन, त्यो सम्मान चाहिँ मैले अलरेडी नै पाइसकेको छु, होइन।
हजुर।
त्यसैले मैले चाहिँ अब लामो समयदेखि म आफै पनि एउटा सङ्घर्ष गरेर अध्ययन गरेँ। मैले मेरो परिवारमा पनि थुप्रै कुराहरू गुमाएको छु र अहिले आउँदाखेरि मैले अहिले पनि अब आमा बुवा नभएका, अब विभिन्न प्रकारले अप्ठ्यारोमा परेका, दूर दराजका बालबालिकाहरू जसको सजिलैसँगले शिक्षामा पहुँच छैन, तिनीहरूलाई शिक्षामा पहुँच दिलाउने काममा चाहिँ 2003 देखि लाग्दै आएको छु, झन्डै 20 वर्ष भयो, होइन, धेरैजनालाई।
हजुर।
अनि मैले अब जहाँ पनि आपद विपद आइपर्छ त्यो बेलामा म त्यहाँ पुगेको हुन्छु। इभन कोरोना भाइरसको बेलामा नि एक हप्ता मात्रै म घरमा बसेँ लकडाउन भएर, तर म त्यसपछि चाहिँ अनुमति लिएर म प्राय सबै समयमा नै मानिसहरू कहाँ पुगेँ, होइन।
हजुर।
अब जे जे सम्भव हुन्छ, होइन, कहिले मास्क लिएर, कहिले खानेकुरा लिएर, कहिले सेनिटाइजर लिएर, होइन, अब कहिलेकाहीँ मान्छेलाई आफ्नै गाडी प्रयोग गरेर पनि जोखिम उठाएर पनि हस्पिटल पनि पुर्याइयो, होइन।
हजुर।
त्यो प्रकारले पनि लाग्यो भने एउटा भित्रबाट हुटुटी छ कि यो सबै मान्छेले जुन असन्तुष्टि व्यक्त गरिरहेका छन् नागरिकहरूले, त्यो हेरेर बस्नु हुँदैन।
हजुर।
डिलमा बसेर फोहोर सफा गर्न सकिँदैन। फोहोर सफा गर्नको लागि चाहिँ आफै नै पोखरीमा पस्नुपर्छ भन्ने जुन एउटा बुझाइ हो, त्यही आधारमा म पनि अगाडि आएको हुँ। र अब म एक्लैले गर्ने त फेरि केही पनि होइन, म एउटा प्रतिनिधि पात्र मात्रै हो, म अलिकति अगाडि उभिएर ल गरौँ भन्ने मात्रै हो, होइन।
हजुर।
तर आम नागरिकले जब साथ दिनुहुन्छ, आम नागरिक जब सँगै उभिनुहुन्छ, अनि हामीले असम्भवमा पनि सम्भव तुल्याउन सक्छौँ भन्ने विश्वासका साथ म अगाडि आएको छु। यसैले मैले अपिल गर्ने पनि त्यही हो। मैले हजुर कसैलाई पनि बाध्य पार्न सक्दिनँ, तर मैले भन्छु म हजुरहरूको सेवक बन्नको निम्ति, सेवा गर्नको निम्ति, जसरी हिजो मैले थोरै मानिसहरूलाई सेवा पुर्याइरहेको थिएँ, अब त्योभन्दा बढ्ता म सेवा गर्न तयार छु। म यो देशकै आम नागरिकलाई सेवा गर्नको निम्ति तयार छु भनेर अगाडि आएको छु। यदि यहाँहरूलाई विश्वास लाग्छ हैन, यहाँहरूले मौका दिनुहुन्छ भने म सेवा गरेर सेवक भएर नै यहाँहरूको मन जित्नेछु र फेरि अर्कोचोटि यहाँहरूको अगाडि मुख देखाउँदाखेरि म गर्वका साथ हैन चम्किलो अनुहार यहाँहरूलाई देखाएर नै एउटा तपाईँहरूलाई धन्यवाद दिने मौका दिनुहुन्छ भन्ने अपिल गर्दै मलाई विश्वास छ आम नागरिकले मलाई त्यो मौका दिनुहुन्छ।
जस्तै तपाईँले प्रतिनिधि सभाको चुनावमा हजुरले सांसद भएर प्रतिनिधि सभामा इन्ट्री गर्नुभयो, कसको आवाज उठाउनुहुन्छ सुरुमा?
हजुर हजुर, मैले उठाउने आवाज भनेकै आम नागरिकको हो। आम नागरिक जसको जल्दा बल्दा तत्कालका हैन उनीहरूले चाहिँ आवाज थिचिएको छ, जसको आवाजलाई विहीन बनाइएको छ, ती आवाजविहीनहरूको आवाज नै मैले त्यहाँ बोल्ने हो।
हजुर।
अब चाहे जुनसुकै नाममा होस् हैन, गरिबीको नाममा, जातको नाममा, धर्म आस्थाको नाममा, अब भूगोलको नाममा, जुनसुकै तरिकाले पनि त्यहाँनिर उनीहरू चाहिँ आवाजविहीन भएका छन् हैन, उनीहरू चाहिँ एउटा कुनै न कुनै प्रकारले अपमानित भएका छन्, उनीहरूले आफूलाई यो देशको नागरिक भएकोमा अनुभूत गर्न पाएका छैनन्, उनीहरूको आवाज नै मैले त्यहाँ बुलन्द रूपमा बोल्ने हो। अब त्यहाँ आवाज बोल्दै गर्दाखेरि चाहिँ एउटा मैले बुझेको के हो भन्दाखेरि बाहिर बोलिएको आवाज र त्यहाँ बोलिएको आवाज फरक हुन्छ। त्यहाँ बोलिएको आवाज एक त रेकर्डेड हुन्छ, अर्कोतिर राष्ट्रिय र अन्तर्राष्ट्रिय न्युज पनि बन्छ।
हजुर,
भलै त्यो आवाज त्यतिखेरको लागि बहुमत र अल्पमतको कारणले कतिचोटि सुनवाई नहोला अथवा अनुमोदन नहोला, तर त्यो एउटा ऐतिहासिक रूपमा रेकर्ड बन्छ र कुनै बेला त्यो आवाजले फेरि जीवित रूप लिन्छ र आम नागरिकको समस्यालाई सम्बोधन गर्ने परिस्थिति बन्छ। त्यसले गर्दा आवाजविहीन नागरिकहरूकै आवाजलाई म त्यहाँ पहिलो नम्बरमै बोल्नेछु।
एकदमै। आदरणीय दर्शकवृन्द, सेवाको हृदयले भरिनु भएको व्यक्तित्व डाक्टर तेज रोका लामो समयदेखि समाजसेवामा आबद्ध, अरूको दुःख देख्न नसक्ने, आफू गएर जे सकिन्छ त्यहाँ सेवा गर्ने हृदय भएको व्यक्ति हुनुहुन्छ, तपाईँले थाहा पाइसक्नु भएको छ। र यसपालि उहाँ संयुक्त नागरिक पार्टीको तर्फबाट समानुपातिक उम्मेद्वार गिटार चुनाव चिन्ह लिएर आउँदै हुनुहुन्छ। प्रतिनिधि सभाको चुनावमा एउटा सभासदको रूपमा उहाँलाई देख्न चाहनुहुन्छ भने तपाईँले गिटार चुनाव चिन्हमा भोट दिनैपर्छ र हामी यो आशा पनि गर्छौँ। र फेरि पनि म उहाँसँग जोडिन चाहन्छु। किन होला पुरानो पार्टी र नेताहरूप्रति जनताको वितृष्णा र आक्रोश?
अब हामीले यसलाई दुईटै तरिकाले हेर्नुपर्छ। एउटा चाहिँ अब आम नागरिक र अब जो नेतृत्व गर्ने व्यक्तिहरू छ उनीहरूको बिचको जुन सम्बन्ध घनिष्ठ हुनुपर्ने हो त्यो सम्बन्ध घनिष्ठ नभएको कारणले, त्यसको मतलब त्यहाँनिर चाहिँ बिचमा केही रित्तोपन भयो, खालीपन भयो, धाँधो भयो, त्यहाँ जोड्ने कुरा केही पनि रहेन।
हजुर।
त्यसले गर्दा यदि मानिलिउँ अब पुराना दल या पुराना नेताहरूले असलै गरेको भए पनि त्यो कुराको चाहिँ सही प्रकारको सूचना सुसज्जित आम नागरिकमा नपुगेको कारणले पनि हुनसक्छ भने अर्कोतिर चाहिँ अब आम नागरिक साँच्चीकै पीडामा छ हैन, महँगी बढ्या छ हैन, हस्पिटलमा गयो घन्टौँ लाइन बस्नुपर्छ हैन, उनीहरूले चाहिँ समयमा सर्वसुलभ रूपमा स्वास्थ्य उपचार पाउँदैनन् हैन। अब शिक्षामा त्यस्तै छ हैन, अब सीमित मान्छेले मात्रै अब प्राइभेट स्कुलहरूमा अब महँगो फी तिरेर हैन आफ्ना सन्तानलाई पढाउन सक्छन् भने आम नागरिक त्यो इच्छा हुँदा हुँदै पनि उनीहरूसँग त्यो हैसियत हुँदैन, उनीहरूलाई त्यहीँ पीडा छ।
हजुर।
बल्ल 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 जसो तसो गरेर हैन अब हाई स्कुल सिद्धायो, अब 18 वर्ष पुग्न पाएको छैन, आफ्नो बच्चालाई पासपोर्ट बनाएर उसलाई रुँदै विदेश पठाउनु पर्ने हुन्छ। कतिजनाको त लास मात्रै फर्केर आउँछ, कतिजना अङ्गभङ्ग फर्केर आउँछन्।
एकदम।
अब देशको शासन गर्नेहरू चाहिँ प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि केही सीमित व्यक्तिहरूले मात्रै शासन सत्तालाई आफ्नो कब्जामा लिएको जस्तो अनुभूति हैन, त्यही व्यक्ति मात्रै पटक पटक घुमिराख्ने, त्यही व्यक्ति मात्रै सर्वोच्च पदमा हुने, उसले फेरि नयाँ कुरा केही दिन नसक्ने, त्यही पुराना कथा जोड्ने, त्यही उखन टुक्का भन्ने, यस्तै प्रकारको कुराहरूले गर्दाखेरि त्यही भित्र मात्रै साँठगाँठ हुने अनि राम्रो मान्छेहरूलाई त्यो मौका नै नदिने हैन। अनि अब भनौँ न कतिवटा मुद्दाहरूमा अपराध हो गलत हो भन्ने कुरा अदालतले भन्दा भन्दै पनि आफ्नो स्वार्थको लागि चाहिँ विभिन्न खालको तालमेल गरेर फेरि त्यो मान्छेलाई सफाइ दिने हैन, यस्ता खालका विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ नागरिकहरू चाहिँ वाक्क भएको, त्यो एउटा दिगदार भएको, निराशा भएको कुराको प्रस्तुति प्रकटीकरण हो यो असन्तुष्टि चाहिँ। अनि यो असन्तुष्टिलाई अभिभावक हुँ भन्नेले म यो देशको सबैको नेता हुँ भन्नेले समयमै त्यसलाई चाहिँ बुझ्न नसक्दा या बुझेर पनि नबुझेको जस्तो गर्दा र त्यसको महत्त्व कति छ भनेर त्यसको आकलन गर्न नसक्दाखेरि यो जिन्जीको आन्दोलनको विस्फोटन भयो, होइन?
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यो खालको कुराहरूलाई चाहिँ अब फेरि पनि यसलाई यसरी नै दबाउन सकिन्छ, यसरी नै यसलाई चाहिँ ठिक गर्न सकिन्छ भनेर यदि कसैले सोध्छ भने त्यो चाहिँ मूर्खता मात्रै हुन्छ। त्यसलाई चाहिँ उचित प्रकारले सम्बोधन गर्नुपर्ने हुन्छ। आम नागरिकलाई पनि अब अहिले त हाम्रो विभिन्न माध्यमहरू छ, त्यो माध्यमहरूबाट उहाँहरूलाई पनि सुसूचित गर्नुपर्ने हुन्छ। यो घटना किन हुँदैछ भन्दा यो कारणले हुँदैछ, अथवा हामी यो काम किन गर्दैछौँ यो कारणले गर्दैछौँ भनेर एक प्रकारले उहाँहरूलाई सुसूचित गर्यौँ भने नागरिकहरू नबुझ्ने छैनन्।
हजुर।
त्यो क्षमता छ नागरिकहरूमा, उहाँहरूले बुझ्न सक्नुहुन्छ, त्यसको विश्लेषण गर्नुहुन्छ, के ठिक के बेठिक, हामीले हाम्रो दायित्व के हो र हामीले राज्यबाट लिने सेवा के हो, त्यो कुराहरू उहाँ बुझ्न सक्नुहुन्छ। त्यसले गर्दा हामीले यी कुराहरूलाई चाहिँ व्यवस्थित गर्न नसकेको कारणले नै असन्तुष्टि चाहिँ एकदमै रियल रूपमा, वास्तविक रूपमा चाहिँ पीडा भएर नै त्यो विस्फोटन भएको। अब त्यसलाई चाहिँ अब यो निर्वाचनबाट आम नागरिकले चुन्ने असल नयाँ प्रतिनिधिहरूले चाहिँ सम्बोधन गर्नको निम्ति काम गर्छन् भन्ने विश्वास छ।
जस्तो गएको जेनजी आन्दोलन र विद्रोहलाई र जेनजीको जन्मलाई हजुरले कसरी हेर्नुहुन्छ?
यो स्वाभाविक हो। वास्तवमा यो आम नागरिककै मनमा थियो। हरेक दुई या दुई भन्दा बढी मान्छे भेला भएको ठाउँमा चाहिँ नेतृत्वकै गुनासो हुन्थ्यो, होइन?
हजुर।
देशको परिस्थितिकै बारेमा चाहिँ कुरा हुन्थ्यो, निराशै निराशा पोखिन्थ्यो, होइन? तर त्यसलाई कसैले पनि त्यसरी बाहिर ल्याउन सकेका थिएन। तर एउटा यस्तो पुस्ता, जुन पुस्ता चाहिँ अब खाउँ खाउँ लाउँ लाउँ, केही गरौँ, उन्नति गरौँ, प्रगति गरौँ भन्ने उमेरमा पुग्दै गर्दा यो सबै निराशाले उहाँहरूको बाटो त छेक्ने भयो, उहाँहरूको बाटो, उहाँहरूको प्रगति सबै कुरा रोक्ने भयो। त्यसैले गर्दा त्यो उकुस मुकुस भएर त्यसलाई चाहिँ रोक्ने कुनै पनि अब शक्ति नै रहेन। त्यसपछि त्यो विस्फोट हुन आएको हो। यो स्वाभाविक हो। उनीहरूले उठाएका मागहरू जायज छन्। त्यो मागलाई अब आउने जो पनि प्रतिनिधि भएर आउनुहुन्छ र सरकार निर्माण हुन्छ, उसले अनिवार्य रूपमा नै पहिलो नम्बरमा नै सम्बोधन गर्नुपर्छ। किनभने नवयुवा चाहिँ एउटा प्रतिनिधि समूह मात्रै भयो, तर यो विषयवस्तु र यो समस्या चाहिँ आम नेपाली नागरिकको हो। सबैले काहीँ न काहीँ कतै न कतै भोगिरहेको, महसुस गरिरहेको र तर त्यसलाई व्यक्त गर्न नसकेको, त्यो आवाजलाई बुलन्द बनाउन नसकेको मात्रै हो, तर सबैमा त्यो महसुस भएकै हो। अनि त्यसलाई चाहिँ प्रतिनिधिमूलक रूपमा चाहिँ नवयुवा पुस्ताहरू जिनजीले त्यसलाई बाहिर ल्याउनु भयो, होइन? अब यो चाहिँ एउटा संस्थागत भएको छ, अब यसलाई चाहिँ सम्बोधन गरिनुपर्छ र यो आम निर्वाचनको उद्देश्य पनि त्यही नै हो। यो फ्रेस म्यान्डेट जुन लिन खोजिएको छ, यो फ्रेस म्यान्डेटले चाहिँ फ्रेस र नयाँ र गतिशील र कार्य गर्ने प्रतिनिधिहरू चाहिँ छान्नुपर्छ र हाम्रो मतले त्यो हैसियत राख्छ र हाम्रो मतलाई हामीले सही अर्थमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने आह्वान पनि गर्न चाहन्छु।
आदरणीय श्रोता दर्शकवृन्द, हामी रेभरेन्ड डाक्टर तेज रोकाजीसँग कुराकानी गरिरहेका छौँ र आगामी चुनावको बारेमा र संयुक्त नागरिक पार्टीको बारेमा उहाँले विस्तृत हामीलाई जानकारी दिइराख्नु भएको छ र उहाँ सारा मिसन चर्चको संस्थापक र नेपाल क्रिस्चियन समाजको उपाध्यक्ष र संयुक्त नागरिक गोठालो सङ्गतिको अध्यक्ष र संयुक्त नागरिक पार्टी केन्द्रीय समितिको महासचिव पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ र नेपाली इसाई समाजको हक हितको लागि चाहिँ के के एजेन्डाहरू हजुरले बनाउनु भएको छ त?
अब नेपाली इसाई समुदाय पनि यही देशका नागरिकहरू हुन्। यो देशमा रहने जुनसुकै जातमा जन्मेको भए पनि, जुनसुकै भाषा बोल्ने भए पनि, जुनसुकै धर्म आस्था राख्ने भए पनि, जुनसुकै संस्कार र भूगोलमा बस्ने, चाहे तराई, मधेस, पहाड, हिमाल, होइन, पूर्व, पश्चिम, उत्तर, दक्षिण, नेपालको सातै प्रदेश, 77 जिल्ला, 753 पालिका र त्यसका पनि तल्लो, होइन, वडा स्तरमा बस्ने आम नागरिक नै यो देशका नागरिक हुन्। प्रत्येकलाई बराबर हक र अधिकार छ। तर अब त्यो हक र अधिकार चाहिँ कतिसम्म चाहिँ समान रूपले चाहिँ सबैले महसुस गरेका छन् त भन्दाखेरि पक्कै पनि छैनन्। त्यहाँ केही न केही विभेद छ। त्यो विभेदमा पर्नेहरूमध्ये अब शिल्पी समुदाय पनि हुनसक्छ, अब क्रिस्चियन समुदाय पनि हुनसक्छ, मुस्लिम समुदाय पनि हुनसक्छ, इभन हिन्दूभित्र पनि कतिवटा यस्तो समूह मैले हिन्दूभित्र पनि देखेँ, त्यहीँभित्र पनि कतिवटा त्यसका शाखा उपशाखाहरूमा पनि त्यो खालको महसुस छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सबै परिस्थितिलाई चाहिँ समान रूपले आफ्नो आस्थालाई अभ्यास गर्ने, अवलम्बन गर्ने वातावरण कतिखेर सिर्जना हुन्छ, अब जतिखेर चाहिँ यो राष्ट्रिय रूपमा नै एउटा नीति निर्माण हुन्छ, होइन, यो सबै कुरालाई सम्बोधन गर्नको लागि। त्यसैले हाम्रो आवाज के हुनेछ भने राष्ट्रिय रूपमा नै जुन धर्मनिरपेक्षता भनेको छ, अब त्यहाँनिर चाहिँ पूर्ण धार्मिक स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने, सुनिश्चित गर्ने र यो देशमा रहेका आम नागरिकहरूको धर्म संस्कृतिलाई चाहिँ समान रूपले चाहिँ अभ्यास गर्ने, अवलम्बन गर्ने, संरक्षण गर्ने अधिकार सबैलाई बराबर छ भनेर नीतिगत रूपमा नै स्थापित गर्ने पहिलो काम हुनेछ। र त्यसले चाहिँ चाहे त्यो क्रिस्चियन समुदाय होस् या अरू कुनै पनि समुदायलाई चाहिँ त्यसले मद्दत गर्छ, त्यसले चाहिँ समेट्छ भन्ने हाम्रो बुझाइ हो। र यसले चाहिँ अवश्य पनि क्रिस्चियन समुदाय जो अहिलेको परिप्रेक्ष्यमा, अहिलेको परिस्थितिमा थुप्रै कुराहरूबाट एउटा अवहेलित अनि पीडित अथवा अलिकति किनारा लगाइएको अवस्थाहरू छ विभिन्न घटनाक्रमहरूले, त्यसलाई पनि सम्बोधन गर्छ भन्ने मेरो बुझाइ छ र म र मेरो टिम र हाम्रो पार्टी त्यही कुरामा केन्द्रित हुन्छ।
जस्तो हजुरहरू जुन अग्रस्थानमा हुनुहुन्छ, जो नेपाली इसाई समाजले केही आशा राखेको व्यक्तिहरू पनि हुनुहुन्छ, तर केही व्यक्तिहरू ए पार्टीमा हुनुहुन्छ, बी पार्टीमा हुनुहुन्छ, सी पार्टीमा हुनुहुन्छ, तर संयुक्त नागरिक पार्टीमा उहाँहरू किन जोडिन सक्नु भएन?
हजुर। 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 अब यो लोकतन्त्रमा अथवा यो बहुदलीय व्यवस्थामा र संविधानले दिएको जुन सुविधा छ, त्यो सुविधामा अब मानिसको व्यक्तिगत स्वतन्त्रता हुन्छ।
हजुर।
मान्छेको व्यक्तिगत स्वतन्त्रतालाई कसैले पनि हस्तक्षेप गर्न सक्दैन, कुण्ठित पार्न मिल्दैन, होइन? उसको आफ्नो व्यक्तिगत स्वभावलाई अब कुन आस्था मान्ने अथवा कुन राजनीतिक दलमा लाग्ने अथवा नलाग्ने, होइन, उसलाई स्वतन्त्रता छ। त्यसले गर्दाखेरि चाहे ऊ आध्यात्मिक हिसाबले जुनसुकै समूहमा भए पनि उसलाई राजनीतिक आस्था पनि चुन्ने छुट उसलाई पक्कै पनि छ। त्यो आधारमा चाहिँ अब क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू पनि अब उसले राजनीतिक दल चुन्न सक्छन्।
हजुर।
अब एउटै ठाउँमा समेटिने भन्ने कुरा सुन्दाखेरि मिठो लाग्छ, होइन, ओहो एकता भन्ने लाग्छ, तर लोकतन्त्रमा बहुदलीय व्यवस्थामा त्यो सुन्दरताले काम गर्दैन, होइन?
हजुर।
किनभने त्यो त एक मात्रै हुने हो भने त त्यो त एउटा एकतन्त्रीय भइहाल्छ, होइन? त्यो हिसाबले पनि अब बहुदलीय हुन्छ र मान्छेहरू पनि अब बहुदलीय व्यवस्थामा विश्वास गर्ने भएकोले उनीहरूले आफ्नो लाइक माइन्डेडहरूलाई चुन्ने आफ्नो कुरामा छुट छ, स्वतन्त्रता छ। तर यति हो, अब मत दिने आम नागरिकको जिम्मेवारी हो। आम नागरिकले चाहिँ गुण र दोषको आधारमा, होइन, त्यो व्यक्तिको विचार, नयाँ सोच र त्यो सोच कस्तो छ, व्यक्तिवादी हित छ कि एउटा सानो टुकुडीको मात्रै हित छ कि अथवा आम नागरिक र राष्ट्र निर्माणको छ, त्यो कुरालाई छुट्याएर हामीले हाम्रो मतलाई प्रयोग गरेर हामीले ती मानिसहरूलाई हाम्रो प्रतिनिधिको रूपमा, नेतृत्वको रूपमा चुन्नुपर्ने जिम्मेवारी आम नागरिककै हो। त्यसले गर्दा मैले त्यसलाई अन्यथा लिँदिनँ, अब किनभने यो व्यक्तिको स्वतन्त्रता हो। तर अब नागरिकले नै छुट्याउनु पर्यो। एउटै रुखमा पनि कहिलेकाहीँ के हुन्छ भने सुन्तलाकै रुखमा पनि कुनै सुन्तला चाहिँ गुलियो हुन्छ, कुनै चाहिँ अमिलो हुन्छ, एउटै रुख हो।
हजुर।
तर अब नागरिकले नै छान्नु पर्यो गुलियो सुन्तला कुन हो, अमिलो कुन हो, अनि अमिलोलाई के गर्ने, गुलियोलाई के गर्ने, उसले छान्नु पर्यो, होइन? त्यो नागरिकको स्वतन्त्रता हो, त्यसलाई नै म छोडिदिन चाहन्छु। नागरिककै इन्साफलाई म विश्वास पनि गर्छु।
आदरणीय दर्शकवृन्द, संयुक्त नागरिक पार्टीका समानुपातिक उम्मेदवार डाक्टर रेभरेन्ड तेज रोकाजी आज स्टुडियोमा हुनुहुन्छ र उहाँले संयुक्त नागरिक पार्टीको बारेमा विस्तृत रूपमा सबैलाई जानकारी दिइसक्नु भएको छ र अझै धेरै उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्छ। कसरी हामी संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा हामीले कसरी भोट दिन सक्छौँ त, उहाँले हामीलाई केही जानकारी दिँदै हुनुहुन्छ यतिखेर।
हुन्छ, धन्यवाद छ यो अवसरको लागि। खास गरेर अहिले अब नेपालको संविधान 2072 को प्रावधान अनुसार चाहिँ नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो र यसको राजनीतिक संरचना चाहिँ तीनवटा तहमा यसको प्रबन्ध गरिएको छ। एउटा चाहिँ सङ्घीय शासन प्रणाली छ, सङ्घबाट सञ्चालन हुने। अर्को चाहिँ प्रादेशिक छ, जहाँ हामी 7वटा प्रदेश भन्छौँ, 7वटा प्रदेश छन्। त्यसै गरी चाहिँ स्थानीय तह छ। अब स्थानीय तहले स्थानीय ठाउँमा चाहिँ उपलब्ध नीति नियम र कानुनको परिधिभित्र रहेर उसले चाहिँ त्यहाँनिर जनताहरूलाई प्रत्यक्ष रूपमा सेवा प्रवाह गर्ने काम गर्छन्। प्रदेशले पनि प्रदेशमा प्राप्त नीति नियम र उपलब्ध कानुनहरूमा रहेर, परिधिमा रहेर उसले प्रदेशमा चाहिँ सेवा सुविधा गर्छन्। भने सङ्घमा चाहिँ दुईवटा तह छ, एउटा चाहिँ राष्ट्रिय सभा छ, एउटा चाहिँ प्रतिनिधि सभा छ। अब प्रतिनिधि सभाको कुरा गरौँ। प्रतिनिधि सभाको गठन चाहिँ 5 वर्षको लागि हुन्छ। अब यो प्रतिनिधि सभा चाहिँ अहिले 275 जनाको हुन्छ अहिलेको प्रावधान अनुसार। अब यो 275 जना कसरी छानिएर आउँछन् भन्दाखेरि चाहिँ दुईवटा निर्वाचन तरिकाबाट यो प्रतिनिधि सभा छानिन्छ, जसमा चाहिँ एउटा चाहिँ प्रत्यक्ष निर्वाचनद्वारा, जहाँ चाहिँ 77 जिल्लाका 165वटा क्षेत्रमा चाहिँ विभिन्न व्यक्तिहरू विभिन्न दलबाट खडा हुन्छन् र 165 जना जितेर आउने व्यक्तिहरू त्यहाँ आइपुग्छन् भने यता समानुपातिक चाहिँ देशैभरि क्षेत्र हो, समानुपातिकमा चाहिँ 110 जना चुनिएर त्यहाँ आउँछन् र जम्मा 275 जनाको यो प्रतिनिधि सभा बन्छ। अब यो प्रत्यक्ष चाहिँ कस्तो हुन्छ भने कुनै जिल्ला चाहिँ जनसङ्ख्याको आधारमा एउटै क्षेत्र हुन्छ अनि त्यहाँ विभिन्न राजनीतिक दलहरूले आफ्नो उम्मेदवार खडा गर्छन् र त्यो खडा गरेर बहुमतको आधारमा चाहिँ एउटा व्यक्ति निर्वाचित भएर चाहिँ संसदमा आउँछ भने अब कतिवटा जनसङ्ख्याको आधारमा कतिवटा जिल्लाहरूमा चाहिँ एकभन्दा बढी निर्वाचन क्षेत्र हुन्छ। जस्तै उदाहरणको लागि काठमाडौँ जिल्लामा चाहिँ 10वटा क्षेत्रहरू छ यहाँको जनसङ्ख्याको घनत्वको आधारमा, हैन। अब यहाँ 10वटा क्षेत्रमा चाहिँ 10वटा सांसद चुनेर सङ्घमा आउँछन्। त्यो चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ मत माग्न जान्छन् जनताको सामुमा विभिन्न पार्टीबाट उम्मेदवारी दिएर, अनि अन्तमा जसले बढी मत ल्याउँछ उही जितेर आउँदछ भने समानुपातिकमा चाहिँ प्रत्येक पार्टीले 110 जनाको दरले 110 जना भन्दा बढी नहुने गरी त्यो भित्र भएर क्लस्टरबाट, क्लस्टर भनेको विभिन्न समुदाय जो चाहिँ प्रत्यक्ष रूपमा गएर निर्वाचन लड्ने वातावरण बनेको छैन, क्षेत्र छैन अथवा त्यो खालको गृह कार्य नभएको अवस्थामा तर उनीहरू हुनुपर्ने समुदायको प्रतिनिधित्व हुनुपर्ने व्यक्तिहरू छुटेको छन् भने उनीहरूलाई चाहिँ यो समानुपातिक प्रणालीद्वारा चाहिँ त्यो प्रतिनिधि सभामा ल्याउने कुरा हुन्छ। त्यसमा चाहिँ विभिन्न क्लस्टरहरू हुन्छ, खस आर्य, जनजाति, मधेसी, मुस्लिम, हैन, अनि त्यसपछि अब दलित, हैन, शिल्पी समुदाय, अनि अपाङ्गता अथवा पिछडिएको समुदाय भनेर कर्णाली प्रदेशका केही 8वटा जति जिल्लाहरूबाट त्यो 6-7वटा क्लस्टरहरूलाई समावेश हुने गरी चाहिँ विभिन्न पार्टीहरूले 110 जना उम्मेदवारहरू समानुपातिक दिन्छन् र अनि देशभरिको मतलाई टोटल रूपमा एक ठाउँमा सङ्कलन हुन्छ र त्यो मत चाहिँ सिस्टमले नै सबै उम्मेदवारहरूलाई बाँड्छ। बाँड्दाखेरि चाहिँ अब को को विजय हुन्छन्, 110 जना पुग्नु पर्यो। 110 जना पुग्दाखेरि चाहिँ तिनीहरू चाहिँ त्यहाँ चुनिएर आउँछन् अनि त्यसले विभिन्न समुदायको प्रतिनिधित्व गर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ तपाईँको मतदान केन्द्र अथवा भोट आइडी जहाँको हो त्यही ठाउँमा तपाईँले उम्मेदवार उठेको उम्मेदवारलाई भोट हाल्नुपर्ने हुन्छ अनि त्यहीँ मात्रै त्यसको गणना हुन्छ। तर समानुपातिक चाहिँ तपाईँले आफ्नो क्षेत्रमा जहाँसुकैबाट नेपालको कुनै पनि मतदान केन्द्रबाट तपाईँले आफ्नो आफ्नो मतदान केन्द्र भोट हालेको भोट चाहिँ एक ठाउँमा सङ्कलन हुन्छ अनि त्यो निर्वाचन आयोगमा सङ्कलन भएको टोटल मतबाट चाहिँ अनि उम्मेदवारहरूलाई चाहिँ त्यो मत अब त्यहाँको नियम अनुसारले बाँडिन्छ अनि त्यसबाट विजय घोषणा गरिन्छ 110 जना। त्यसैले अहिले हामीले संयुक्त नागरिक पार्टीले 61 जना उम्मेदवार उठाएका छौँ। अब 61 जनामा तपाईँको मतको आधारमा नै हामी कतिजना विजयी हुन्छौँ भन्ने हो, तर मिनिमम पनि तपाईँले हामीलाई दिनुहुने मतको सुरुवातमै 3 देखि 4 जना चाहिँ स्वाभाविक रूपमै विजयी हुन्छौँ। त्यसमा साथीभाइहरूले मलाई पनि एक नम्बरमा राख्नु भएको छ। यदि तपाईँले मलाई तपाईँको प्रत्यक्ष प्रतिनिधित्व हुनलाई योग्य देख्नुभयो र तपाईँको अमूल्य मत दिनुभयो भने त्यो मेरो लागि यो ठुलो उपहार हुनेछ र म स्वतः तपाईँको प्रतिनिधि र तपाईँको भोटको माध्यमद्वारा यो राष्ट्रको सेवक बन्नका लागि त्यहाँ प्रतिनिधित्व गर्ने अवसर पाउनेछु, म जस्तै अरू साथीहरूले पनि। त्यसले गर्दा तपाईँलाई पहिलो कुरा त भोट आइडी चाहियो। त्यसपछि निर्वाचनको समय अगावै निर्वाचनको दिनको लागि तपाईँ आफ्नो मतदान केन्द्र जहाँ हो, तपाईँको जुन जिल्लाको, जुन पालिकाको, जुन वडामा हो त्यहाँनिर तपाईँ उपलब्ध हुनु पर्यो अनि त्यहाँबाट तपाईँले प्रत्यक्षको लागि एउटा मत खसाल्न सक्नुहुन्छ अनि समानुपातिकको लागि अर्को मत, दुईटा मत तपाईँले हाल्न पाउनुहुन्छ यो पटक। अनि त्यहाँ दुईवटा मतपत्रहरू हुन्छन्, एउटा प्रत्यक्ष त्यही क्षेत्रमा उठेको उम्मेदवारको लागि अनि एउटा चाहिँ समानुपातिक उम्मेदवारको लागि दुईटा मतपत्र हुन्छन्। अनि तपाईँले दुईटा मतपत्रमा दुईवटा भोट हाल्न पाउनुहुन्छ र तपाईँले फरक फरक मतपत्रलाई सही तरिकाले पट्याएर तपाईँले चाहिँ फरक फरक मतपेटिकामा हाल्न पर्ने हुन्छ, एउटा प्रत्यक्ष मतपेटिका, अर्को चाहिँ समानुपातिक मतपेटिका। जस्तै अब मानिलिउँ उदाहरणको लागि म उम्मेदवार भएको र हाम्रो पार्टीको चुनाव चिन्ह चाहिँ गिटार छ अनि यो गिटार चाहिँ अब सङ्गीतको एउटा साधन हो। अहिले अब आम युवा पुस्ताहरूले रुचाएको, किन भन्दा सङ्गीत प्रेमी जति पनि युवा पुस्ताहरू हुन्छ उहाँहरूलाई यो सङ्गीत हरेक ब्यान्डमा, हरेक वर्सिप टिममा, हरेक ठाउँमा यो एकदमै महत्त्वपूर्ण मुख्य सङ्गीतको साधनको रूपमा छ र यो गिटार चुनाव चिन्ह सजिलोको लागि पनि हामीले प्राप्त गरेका छौँ निर्वाचन आयोगबाट। र यसमा तपाईँले भोट हाल्नु हुँदाखेरि त्यहाँनिर विभिन्न चुनाव चिन्हहरू हुन्छन्, त्यसमा तपाईँले जब गिटार चुनाव चिन्ह देख्नुहुन्छ, तपाईँले गिटार चुनाव चिन्हमाथि पनि होइन अनि यतातिर दायाँ बायाँ कुनै पनि छेउतिर छोएर पनि होइन, तर गिटारको छेउमा ठ्याक्क खाली ठाउँ हुन्छ, त्यो खाली ठाउँमा स्वस्तिक छाप चाहिँ तपाईँले नलतपतिने गरी जब ठ्याक्क लगाउनुहुन्छ देखिने गरी एकचोटि मात्रै लाउने अनि लगाइसकेपछि त्यसलाई सजिलोसँगले नलतपतिने गरी यसो पट्याएर अनि त्यसपछि त्यो मतपेटिकामा हालेर तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि चाहिँ तपाईँको एउटा अमूल्य मतले पनि तपाईँको आउने सन्ततिको भविष्यलाई निर्धारण गर्छ। हामी एउटा राज्यमा भएकोले, हामी त्यो राज्यको नागरिक भएकोले र त्यो राज्यको भलो चिताउने व्यक्तिहरू भएकोले हाम्रो मतले एकदमै महत्त्वपूर्ण भूमिका राख्दछ। एक मतले हामीले असल नेतृत्व पनि छान्न सक्छौँ, खराब नेतृत्व पनि छान्न सक्छौँ। एक मतले कसैलाई हामीले मौका दिन पनि सक्छौँ, कसैको मौका हामीले खोज्न पनि सक्छौँ। त्यसले गर्दा हाम्रो मत एकदमै महत्त्वपूर्ण छ। त्यसैले एक दिनको लागि भए पनि, एकछिनको लागि भए पनि अलिकति हामीले दुःख गऱ्यौँ भने 5 वर्षको लागि चाहिँ हामीले एउटा ढुक्कसँगले एउटा प्रतिनिधि सभा पाउँछौँ, जहाँ हाम्रो नीति निर्माण, हाम्रो आवाजहरू बोल्ने बनाउने काम हुन्छ भने त्यसैबाट एउटा सुशासन दिने सरकार पनि निर्माण गर्न मद्दत पुग्नेछ। यही नै मैले छोटो रूपमा आग्रह गरेँ र निर्वाचन आयोगले पनि मत प्रक्रिया सम्बन्धी मतदान कसरी गर्ने भनेर गाउँ गाउँमा मत शिक्षा पनि लागू गर्नेछन्, त्यो आउनेछ। तपाईँहरूले जान्नेहरूले नयाँ मतदाताहरूलाई अथवा जसलाई सिकाउनु पर्नेछ, बुझाउनु पर्नेछ, एउटा चेतना जगाउनु पर्नेछ, यो कुरामा मद्दत पुर्याउनका लागि म यहाँबाट हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छु।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। यतिखेर कैयौँले यो कार्यक्रम हेरिराख्नु भएको छ। तपाईँको मतदाताहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म आम नागरिकहरूलाई, आम मतदाताहरूलाई भन्न चाहन्छु, अहिले निर्वाचन आयोगले प्रकाशित गरेको जानकारी अनुसार चाहिँ झन्डै 1 करोड 91 लाख भन्दा बढ्ता मतदाताहरू हुनुहुन्छ। अब गाह्रो त हुन्छ पक्कै पनि, एक दिन हामी मतदान केन्द्रमा गएर लाइन लागेर आफ्नो पालो कुरेर अनि मत हाल्नलाई, किनभने कति ठाउँमा चाहिँ यातायातको सुविधा नहुन सक्छ, कति ठाउँमा चाहिँ दुर्गम ठाउँहरूमा धेरै लामो मतदान केन्द्रमा पुग्नलाई पनि हुनसक्छ, स्वास्थ्यको कारणले पनि। तर सम्भव भएसम्म यो मेरो देशको भविष्यको लागि, यो देशमा पटक पटक आन्दोलन मात्रै भइरहन्छ, यो आन्दोलन धेरै नहोस् र यो देश स्थिर भएर एउटा सबै आम नागरिकले सुख पाउनुपर्छ र युवा पुस्ताहरूले खोजेको कुरा पनि पुरा हुनुपर्छ र मेरा छोराछोरी नाति नातिना चाहिँ परिवार छोडेर सधैँ विदेशिनु नपरोस्, यही देशमा चाहिँ इलम गरेर बस्न सक्ने वातावरण बनोस् भनेर त्यस्तो खालको नीति निर्माण गर्ने पवित्र कार्यको लागि पनि, असल प्रतिनिधि छान्नका लागि पनि तपाईँको एक दिनको दुःखले धेरै ठुलो भूमिका निभाउँदछ। त्यसैले म आम नागरिकहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू जो 7 प्रदेश 77 जिल्लामा 753 पालिका र त्यसका 6000 भन्दा बढी ओडामा बसोबास गर्नुहुन्छ, सहरमा हुनेहरू पनि गाउँमा गएर हैन, अर्को ठाउँमा हुनेहरू पनि आफ्नो मतदान केन्द्र भएको ठाउँमा आएर आफ्नो मत परिचय पत्र लिएर गएर समयमा नै मतदान केन्द्रमा गएर आफ्नो मतलाई सदुपयोग गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र यदि यहाँहरूले म पनि यहाँहरूको एउटा प्रत्यक्ष प्रतिनिधित्व हुन सक्छु, यतिको व्यक्तिलाई हामीले पठाउँदाखेरि हामीलाई धोका हुँदैन, अप्ठ्यारो हुँदैन भन्ने लाग्छ भने गिटार चुनाव चिन्ह म एउटा क्षेत्रको निम्ति होइन, म देशैभरिको एउटा मेरो एउटा सिङ्गल क्षेत्र भयो देशैभरि, गिटार चुनाव चिन्हमा तपाईँको अमूल्य मत दिएर म र मेरो टिमलाई पनि विजयी गराई तपाईँको सेवक बनेर सेवा गर्ने मौका दिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, आफ्नो व्यस्त समय दिनुभयो।
हस्, धन्यवाद यहाँलाई र यहाँको मिडियालाई पनि धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ संयुक्त नागरिक पार्टीका महासचिव र समानुपातिक उम्मेद्वार डाक्टर रेभरेन्ड तेज रोकाजीसँग। र यसपालिको चुनावमा चाहिँ हामीले केही प्रतिनिधिहरू पठाउनै पर्ने हुन्छ र आज तपाईँले धेरै कुराहरू उहाँको मुखरबिन्दुबाट सुनिसक्नु भएको छ। किन संयुक्त नागरिक पार्टी आजको आवश्यकता भन्ने कुराहरू आज डाक्टर रेभरेन्ड तेज रोकाबाट तपाईँले सुनिसक्नु भएको छ र उहाँले हामीलाई आफ्नो व्यस्त समय दिनुभएको छ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र क्यामेराम्यान सुजन घिमिरेलाई पनि धन्यवाद दिँदै म प्रस्तोता कुमार अब्राम पनि अहिलेलाई पनि बिदा हुन्छु। धन्यवाद। जय मसीह। नमस्कार।